आमा साह्रै गाह्रो छ। हजुर, मेरो घर परिवारमा हजुर आमा, बाबा, मम्मी, दादा, दिदीहरू हुनुहुन्छ।
ए
आमा साह्रै गाह्रो छ बिछोडाको जिन्दगी। आहोइ सेवा गर्छु दिन र राति, देशकै लागि थाप्दिन्छु छाती। लाउरे नि म त, लाउरे नि म त सोल्टी जिउ नेपाली पल्टनको भेट भयो सोल्टी। लाउरेहरूको गीत मलाई मनपर्छ, त्यही भएर गुनगुनाउने पनि गर्छु। बादल पारेको देशबाट मेरी माया मलाई हेर्दै होली। अद्भुत यो दुनियाँ, अद्भुत मान्छेहरू, तिमीलाई गर्छु म अद्भुत माया। भेदभाव छैन मेरो प्रेम योगले जुरेको, छापिएछ मनमा मान हजुरको। हजुर, सानैदेखि म गीत गाउँदैन थियो। म 8 क्लासदेखि चाहिँ मैले स्टार्ट गरेको गीत गाउनको लागि।
ए
तिमी आउनु गीत गाउनु, मेरो गीतमा तिम्रै सरगम। नरुवाउनु माया लाउनु, मेरो छाया बनी सधैँ सताउनु।
स्वागत छ बहिनी।
हजुर नमस्कार।
तपाईँको छोटो परिचय तपाईँबाट नै।
हजुर, मेरो चाहिँ नाम खिममाया तामाङ हो। मेरो एड्रेस चाहिँ दोलखा जिल्ला मेलुङ गाउँपालिका वडा नम्बर 4 भेटपु सहरेबाट, र रिसेन्टली एड्रेस चाहिँ म बनेपाबाट हो।
बिहानै गाडी चढेर आउनु भएको छ होइन त?
हजुर।
कति गाह्रो त भएको छैन फेरि गाडी चढेर यात्रा गरेर आउनु भएको छ, गीत गाउन कति अप्ठ्यारो त हुने होइन?
हजुर, अप्ठ्यारो हुँदैन होला सायद।
भनेपछि पहिलो पटक मिडियामा आउनु भएको छैन त?
हजुर, हाम्रोमा।
कस्तो लागिरहेछ?
हजुर, राम्रो लागिरहेछ।
खुसी हुनुहुन्छ नि?
हजुर, एकदम I'm happy.
घर परिवारलाई के भनेर आउनुभयो त?
ए, घर परिवारलाई आज मेरो अन्तर्वार्ता छ, म काठमाडौँसम्म गएर आउँछु भनेर चाहिँ सोधेर आएको।
ए मान्नुभयो त अनि?
हजुर, मान्नुभयो।
भनेपछि आफ्नो प्रतिभा देखाउन यहाँसम्म आउनुभएको छ, फेरि मिठो गीत गाउनुहुन्छ अरे होइन, हामीले पनि सुनेका छैनौँ। सुरुमै दर्शकलाई एउटा तपाईँलाई आनन्द लाग्ने खालको गीत गाइदिनुहोस्, त्यसपछि फेरि हामी कुराकानीलाई जोडौँला है त।
हजुर, ओके। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
आहा, निकै मिठो गीत गाउनुभयो। घर परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको?
हजुर, मेरो घर परिवारमा हजुर आमा, बाबा, मम्मी, दादा, दिदीहरू हुनुहुन्छ।
ए बाबा मम्मीले के गर्नुहुन्छ?
मेरो बाबा मम्मीले एग्रिकल्चरमा,
ए कृषि नै गर्नुहुन्छ जे होस्।
हजुर, कृषि खेतीपाती गर्नुहुन्छ।
सबै फ्यामिली यति बनेपा नै हुनुहुन्छ कि?
हजुर, मेरो सबै फ्यामिली होइन, उता बाबा मम्मी बस्नुहुन्छ, अनि यता चाहिँ दादाहरू, दिदी, आमाहरू, म बस्छौँ।
ए र तपाईँको त स्वर एकदमै आनन्द लाग्ने खालको मिठो आवाज रहेछ, अर्को पनि सुनाउन मिल्छ होला नि?
हजुर, मिल्छ। ओके। आहोइ सेवा गर्छु दिन र राति, देशकै लागि थाप्दिन्छु छाती। लाउरे नि म त, लाउरे नि म त सोल्टी जिउ नेपाली पल्टनको भेट भयो सोल्टी जिउ नाचौ नायक फनको, लाउरेनी म त सोल्टी ज्यू नेपाली पल्टनको भेट भयो सोल्टी ज्यू नाचौँ न एक फन्को। आइ भेट भयो सोल्टी ज्यू नाचौँ न एक फन्को। आहोइ पल्टने हो नगर टेन्सन, बुढेसकालमा खाउला नि पेन्सन। लाउरेनी म त, लाउरेनी म त सोल्टी ज्यू नेपाली पल्टनको भेट भयो सोल्टी ज्यू नाचौँ न एक फन्को। लाउरेनी म त सोल्टी ज्यू नेपाली पल्टनको भेट भयो सोल्टी ज्यू नाचौँ न एक फन्को। आइ भेट भयो सोल्टी ज्यू नाचौँ न एक फन्को। आहोइ मेरो राजा पल्टनको चोलीमा जादु रहेछ त्यो मिठो बोलीमा। लाउरेनी म त, लाउरेनी म त सोल्टी ज्यू नेपाली पल्टनको भेट भयो सोल्टी ज्यू नाचौँ न एक फन्को। आइ भेट भयो सोल्टी ज्यू नाचौँ न एक फन्को। आहोइ गर्व गर्छु एपिया फ्रोनमा, देशको माया मन र मुटुमा। लाउरेनी म त, लाउरेनी म त सोल्टी ज्यू नेपाली पल्टनको भेट भयो सोल्टी ज्यू नाचौँ न एक फन्को। आइ भेट भयो सोल्टी ज्यू नाचौँ न एक फन्को। ओके।
मिठो गीत गाउनुभयो। तपाईँलाई अलि लाउरे मनपर्ने रहेछ कि जस्तो लाग्यो।
हजुर, मलाई लाउरे मनपर्छ।
तपाईँ पनि लाउरे नि बन्ने हो कि?
हजुर, म लाउरेनी त बन्दिनँ, जस गीत हो यो पनि हैन।
मन पनि पर्छ होइन त?
हजुर, लाउरे अनि लाउरेहरूको गीत मलाई मनपर्छ, त्यही भएर गुनगुनाउने पनि गर्छु।
गुनगुनाउने गर्नुहुन्छ होइन त? के छ, सानैदेखि गीतहरू गाउनुहुन्थ्यो?
हजुर, सानैदेखि म गीत गाउँदैन थियो। म 8 क्लासदेखि चाहिँ मैले स्टार्ट गरेको गीत गाउनको लागि।
ए भनेपछि स्कुल कलेजहरूमा चाहिँ धेरै नै गाउनुहुन्छ होला।
हजुर, स्कुल कलेजतिर म गाउँछु, प्रोग्रामतिर हुन्छ, अलि अरू सेलिब्रेटतिर हुन्छ।
कस्तो प्रतिक्रिया पाउनुहुन्छ त त्यहाँबाट?
हजुर, स्कुल प्रोग्रामतिर प्रतिक्रिया एकदम राम्रो राम्रो प्रतिक्रिया पाउँछु।
राम्रो भन्नुहुन्छ है सबैजनाले,
हजुर, राम्रो भन्नुहुन्छ।
साथीभाइ सर म्याडम सबैले राम्रो भन्नुभएको छ।
हजुर, सबैजनाले राम्रै भन्नुहुन्छ।
विशेष गरेर साथीभाइ सर म्याडमलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
हजुर, thank you so much. र के भन्न चाहन्छु भने म चाहिँ स्पेसल्ली होइन, अब हुन्छ नि, अब आफ्नै उहाँहरूकै विद्यालयमा पढेपछि होइन, अब आफ्नै विद्यार्थीले अब यस्तो यस्तो मिडियासम्म नि आइपुगेर गीतहरू अब गुनगुनाउनु भएछ भनेर हेर्नुहुन्छ नि, त्यतिखेर अनि खुसी लाग्छ होला नि त उहाँहरूलाई नि।
हेर्नुहुन्छ।
अनि त्यही भएर म चाहिँ यहीँबाट एकदम मिस you so much भन्न चाहन्छु।
धेरै सम्झिनु भएको छ होइन सबैजनालाई।
हजुर।
अब अर्को गीत सुनाउनुहोस्। अब कति कुराकानी गर्ने हो र होइन, मिठो आवाज भएपछि त दर्शकले कुराभन्दा पनि गीतै बढी सुन्नुहुन्छ।
हजुर, ओके।
तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस्।
हजुर, ओके। बादल पारेको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारेको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारेको देशबाट रमाइलो लाग्थ्यो मलाई। माया मेरो साथमा जब हुन्छौ तिमी, रमाइलो लाग्थ्यो मलाई। माया मेरो साथमा जब हुन्छौ तिमी, फेरि पनि ती काट्दैछु तिम्रो यादमा, तिम्रो यादमा, बादल पारेको देशबाट। ओके।
तपाईँलाई मनपर्ने गायक अनि गायिका चाहिँ को हुनुहुन्छ तपाईँको फेभरेट एकदमै?
हजुर, मेरो स्पेसल्ली फेभरेट गायिका मेलिना राई अनि गायकमा छोइङ लामा दादा भन्न चाहन्छु।
उहाँहरू चाहिँ एकदमै मनपर्छ होइन? उहाँको गीत धेरै सुन्नुहुन्छ, के कारणले मनपर्छ विशेष गरी उहाँहरू?
हजुर, उहाँहरूको अब लय, भोइसहरू स्विटनेस छ अनि एकदम हुन्छ नि भोकलहरू सबै।
सबै है। खेमला चाहिँ को कलाकार बन्नु जस्तो लाग्छ पछि गएर, यस्तो कलाकारसम्म बन्न पाए हुन्थ्यो भन्ने हुन्छ?
हजुर हजुर, मलाई फ्युचरमा चाहिँ लाग्छ त्यस्तो, को जस्तो लाग्छ भने अब प्रविशा म्याम जस्तो लाग्छ, प्रविशा म्याम जस्तो।
उहाँ जस्तै बन्नु जस्तो लाग्छ होइन त?
हजुर
अब के पछि गएर सिङ्गर नै बन्ने हो कि अरू केही सोच्नु भएको छ?
हजुर, पछि गएर म अवश्य अब ढिलो अघि पछि हुन्छ, तर पनि म ट्राई गरिरहेको छु र प्रिपरेसन पनि यो सिङ्गिङ क्षेत्रमा गरिरहेको छु। तर फ्युचरमा नि अब कलाकार बन्ने मेरो होप धेरै ठुलो छ।
राम्रो सिङ्गर बन्ने चाहिँ तपाईँको होप होइन त?
हजुर
के छ सङ्गीत क्लासहरू लिनु भएको छ अहिले?
हजुर, सङ्गीत क्लास अहिले लिएको छैन, मेरो यो नेचुरल हो।
लिनु भएको छैन होइन?
हजुर
फेरि अर्को गीत सुनाइदिनुहोस् न कुनै एउटा।
हजुर, ओके। हर योग होस् प्रेमको गीत होस्, हर योगको प्रेमको गीत होस्, अद्भुत यो दुनियाँ, अद्भुत मान्छेहरू, तिमीलाई गर्छु म अद्भुत माया। भेदभाव छैन मेरो प्रेम योगले जोडेको, छापिएछ मनमा मान हजुरको, छापिएछ मनमा नाम हजुरको। ओके।
छोटो गाउनुभयो तर मिठो गाउनुभयो होइन त?
हजुर
भनेपछि अब पछि गएर एउटा कलाकार बन्दै हुनुहुन्छ।
हजुर, पछि चाहिँ जसरी भए पनि कलाकार।
अनि विभिन्न सोहरू छन् नि त अहिले त नेपालमा थुप्रै रियालिटी सोहरू, त्यता जाने मन लाग्दैन? यस्तो मिठो आवाज भएको त त्यता जानुहुन्छ नि त अहिले भिड्नको लागि।
हजुर, रियालिटी सोतिर अहिले चाहिँ म गएको छैन, अब पछि पछि के हुन्छ यो कन्डिसन अनुसार हेरेर बुझेर जानुपर्छ।
अहिले पढ्दै पनि हुनुहुन्छ होइन?
हजुर,
कहाँ पुऱ्याउनु भएको छ अहिले आफ्नो पढाइलाई?
मेरो ब्याचलर फर्स्ट इयरमा छ अहिले।
ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ, जस पढाइ पनि राम्रो छ होला पक्कै पनि।
हजुर, स्योरली।
र अब हामी अन्तिमतिर पनि छौँ होइन? फेरि तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि हामी अब अन्तिमतिर छौँ, बिदा हुनुपर्ने हुन्छ।
हजुर हजुर, ओके। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमा हुने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। ओके।
र यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने केही छ जाँदा जाँदै?
हजुर, जाँदा जाँदै चाहिँ अब कुन गीत हुन्छ त?
तपाईँलाई कुनै यस्तो लागेको छ भने यो गीत गाउन पाए हुन्थ्यो भन्ने खालको छ भने गाउनुहोस्।
हजुर, ओके। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो छ बिछोडाको जिन्दगी, घर मेरो दोलखा सैलुङ छोडी आएको धेरै भो, हो घर मेरो दोलखा मेलुङ छोडी आएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर तिगो जान्छ यता परदेशैमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडाको जिन्दगी। टाढा भए पनि मेरो माया गाढा छ नि। फुल होइन प्रिय काँडैमा नि रमाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि। नजिक छैनौ छोड्ने त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम। नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। ङाला सेमला राजा एनोन एदा चेखेन तिङरी थान्बा। दुःख सुख जेनोन तासै चु ल्हुइ मी एलान म्हन्बा। सिसी निसै चु ल्हुइ मी ङाला माया एदा चेखेन थारेङ तासै एमी माया खबा ढन्बा एदा जैलेन। अर्को जुनी त थाहा नै छैन, यही जुनी मायाले बाँधौला। आइदेऊ न साथमा यो कालो रातमा, हो आइदेऊ न साथमा यो कालो रातमा। जिन्दगी भनेको घाम र छाया, दुई दिनको माया होइन, होइन। अमर छन् हेर मुना र मदन बिर्सेको छैन। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम। नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। ओके।
मिठो गीत गाउनुभयो। यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हजुरहरूले मेरो गीत सुनेर मन पराइदिनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। र हजुरहरूले मन पराउनुहुन्छ भने आगामी बसाइमा नि यही अन्तर्वार्ताका साथमा उपस्थित हुँदै अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्ते।